हेर्नुहोस् त, घोर कलियुग आएको। आजको यो खबरलाई सक्दो सेयर गरेर सबै माझ पुर्याइदिन अनुरोध गर्दछु, किनकि हाम्रो देशमा पछिल्लो समय यस्ता घटनाहरू दिनदिनै बढिरहेको छ भने कति यस्ता घटनाहरू त गाउँघरमा डर, धम्की, लोभ लालचले गर्दा गुपचुप भइरहेको हुन्छ। इलाममा एक 13 वर्षीय बालिका बलात्कृत भएकी छिन्। बालिका बलात्कारको घटना बाहिरिएपछि दोषीलाई कारवाही गरेर ती बालिकालाई न्याय दिनु त कहाँ हो कहाँ हो, उल्टै 3 लाख रुपैयाँ पैसा दिएर पीडित पक्षलाई धाक र धम्की दिएर घटना गुपचुप पार्न खोजिएको छ। इलाम जिल्लाको माई नगरपालिका वडा नम्बर 2 को शीतली स्थित चिया बगानमा यही चैत 6 गते सोही वडाका 24 वर्षीय केशव गिरी नाम गरेका एक युवकले वडा नम्बर 4 घर भएकी एक 13 वर्षीय बालिकालाई बलात्कार गरेको खुल्न आएको छ। बलात्कारको घटनालाई दबाएर पीडितलाई अदालतसम्म जान नदिनको लागि 24 वर्षीय केशव गिरीको परिवारले पीडित बालिकाको परिवारलाई प्रलोभनमा पार्नको लागि 3 लाख रुपैयाँ नगद दिई साथै डर धम्की दिएर रोक्न खोजेको पनि खुल्न आएको हो। आफूलाई प्रभावमा पारी घटना दबाउन खोजेको भन्दै पीडित बालिकाको आमाले चैत 9 गते उजुरी दिएपछि प्रहरी चौकी दानाबारीबाट खटिएको प्रहरीको टोलीले खोज तलास गर्दा बालिका बलात्कार गर्ने 24 वर्षीय केशव गिरी डर धम्की र पैसा दिएर घटना मिलाउन खोजेको आरोपमा उनका 58 वर्षीय बुबा केदारनाथ गिरी, यस्तै उनका 43 वर्षीय काका नारायण गिरी र एक छिमेकी 38 वर्षीय तुलाधार अर्याललाई प्रहरीको टोलीले आइतबार यानि हिजो पक्राउ गरी चारैजनालाई जिल्ला अदालत इलामबाट 7 दिनको म्याद थप गरी अनुसन्धान अगाडि बढाइरहेको प्रहरीले जनाएको छ। हेर्नुहोस् त, यहाँ 24 वर्षीय एकजना युवाको बुद्धि बिग्रिँदा उसले कुबुद्धि गर्दाखेरि अहिले उनको बुवा, उनको काका सँगसँगै एकजना छिमेकी सहित ऊ आफै पनि अब जेलको चिसो सिँढीमा पुगेका छन्। यो कारणले गर्दाखेरि अहिलेका विशेष गरिकन अहिलेका युवाहरू जो टिन एजमा रहेका युवाहरूको कुबुद्धि नआओस् भन्नेको हेतुले यस्ता घटनाहरूलाई चाहिँ प्रमोट नगर्नको लागि र विशेष गरिकन चाहिँ यस्ता जुन अपराधिक मानसिकता भएकाहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही गरिएका यस्ता समाचारहरूलाई चाहिँ हामीले आम रूपमा फैलाउन आवश्यक छ। किन भन्दाखेरि एउटा घटनामा चाहिँ यसरी सजाय भयो, उनी पक्राउ पर्यो, यो गर्नु हुँदैन भन्ने कुरा समाजमा त्यो किसिमको सन्देश गयो भने त्यसले गर्दा धेरै युवाहरूको मती खुल्न आउँछ। अब विशेष गरिकन म टिन एजका भाइ बहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, एकैछिनको आवेगमा आएर यस्ता अपराध गर्दाखेरि आज ती गिरी परिवारभित्र ठुलो एउटा चाहिँ चोट पुगेको छ भनौँ न, बुवा काका होइन, ऊ आफै अब 24 वर्षको एउटा चाहिँ भर्खरै करियर बनाउने उमेरमा ऊ आफै पनि गएको छ, सँगै एकजना छिमेकीलाई तानेर लगेको छ। अब सँगसँगै यो घटना मिलापत्र गर्न खोजेको भनेर बाँकी 3 जनालाई अदालतले के सजाय गर्छ र सँगसँगै बलात्कारको आरोपमा गिरीलाई 24 वर्षीय केशव गिरीलाई के सजाय गर्छ भन्ने कुरा हामी त्यसको पनि अपडेट दिनेछौँ, त्यो हेर्न नै बाँकी छ। तर जे जस्तै भए पनि एकजनाको कुबुद्धि र जसले गलत गर्यो, गलत गर्नेलाई चाहिँ यसले गलत गर्यो, यसलाई चाहिँ अब कानुन कटघरामा उभ्याउनुपर्छ भनेर भन्नुभन्दा उल्टो होइन, मेरो मान्छेले गलत गरेछ, मेरो छोराले गलत गरेछ, मेरो भतिजले गलत गरेछ, ठिकै छ, अब यो कुरालाई मिलाउनुपर्छ भनेर पैसाको रवाब देखाउन खोज्ने होइन, एउटा चाहिँ आफ्नो एउटा चाहिँ शक्तिको रवाब देखाउन खोज्ने 3 जना पनि अहिले यसरी जेल परेका छन्। त्यस कारणले गर्दाखेरि यदि तपाईँको वरिपरि काहीँ यस्ता गलत कामहरू भएको छ भने त्यो गलत कामको समर्थन नगरौँ, त्यसलाई खबरदारी गरौँ, त्यसलाई सम्बन्धित निकायमा बुझौँ, प्रहरीलाई खबर गरौँ होइन, कानुनको पालना गरौँ। यदि गलत कुराको समर्थन गर्नुभयो भने तपाईँले ती अपराध नगरे पनि तपाईँलाई अपराध सरह होइन, ती अपराधी सरह तपाईँले त्यो अपराधीलाई बचाएको कासले तपाईँ पनि त्यसमा चाहिँ फस्नुहुनेछ। त्यस कारणले गर्दाखेरि यस्ता कुरालाई कहिले पनि प्रोत्साहन नगरौँ। र फेरि पनि भन्छु, टिनेजका भाइ बहिनीहरू आफ्नो दिमाग, आफ्नो चाहिँ होस हवास नगुमाइकन यस्ता कुराहरू नगर्नुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। र खैर यो विषयको पछि हामी अपडेट दिँदै जानेछौँ।